फ्याल्दै फ्याल्दैन थियो यिनीहरूले। त यिनीहरूले देशप्रति गद्दारी गरे नि, जो कुरो अहिले हामी बोल्दैछौँ हो, यस्तो गद्दारी गरे फलानले भन्ने कुरा।
यसो भन्दा त काङ्ग्रेसले राजा छोडेर चाहिँ पतन भयो भन्छ नि, कतिपय त्यो आरोप लगाउँछ।
पक्का हो नि।
त्यसो हो?
हो, राजा छोड्यो होइन, गिरिजाले राजालाई धोका दिएको हो, छोड्यो कि पुरै धोका दिएको।
धोका दिएकै हो,
ऊ राष्ट्रपति हुने इच्छा राख्यो उसले, धोका भयो। न ऊ राष्ट्रपति बन्यो न चाहिँ मतलब राजा रहे।
त्यो गिरिजा प्रसाद कोइरालाले भन्नुभएको हो, ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन खुबै चर्चा हुन्थ्यो।
यो ग्रान्ड डिजाइन अहिले पो देखियो त, अहिले पो देखियो त।
अहिलेको हो यो?
अहिलेको ग्रान्ड डिजाइन त्यो गिरिजा प्रसादको टाइमदेखि नै उसले गिरिजालाई नै काम गराउन नदिने, कहिले काम गराउने, यो चाहिँ नि मतलब के हो भने त्यो बल्छी हालिराखेको रहेछ भन्ने कुरो अब थाहा हो नि। बल्छी के बल्छी, बल्छी हालेपछि के हो, जहाँ तान्यो उनी तानिदिनु परेन त्यो माछा। नेपाल सरकारको चाहिँ नि प्रमुख भने त्यस्तो हुँदो रहेछ भन्ने कुरा गिरिजाले थाहा पाएर त ग्रान्ड डिजाइन भयो। त्यही ग्रान्ड डिजाइनले तपाईँको भदौ 23-24 ल्याएन भने